होइन, फ्री राइड हजुरलाई। ल मैले फ्री राइड गरिदिएको हजुरलाई, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, मैले हजुरलाई फ्री राइड गरेको। म यस्तो हिँड्दाखेरि यसो भिडियोहरू बनाउँछु कि, अनि त्यही भएर। हस् त है। ल, राजा आउने भनेर हल्ला चलिरहेछ है म्याडम।
अँ।
पहिला चाहिँ आएको राम्रो लाग्छ कि नआओस् जस्तो लाग्छ?
होइन, ज्ञानेन्द्र नै आउने भए त किन आउनु पर्यो? पहिला नै राम्रो गरे भए हटाउँदैन थियो त।
हो हो, त्यो पनि हो, सही कुरा हो।
बात तो सही है।
तर यस्तो क्या,
अहिले धेरैले खाइरहेको ठाउँमा एक्लैले मात्रै गर्छ भन्ने कुरा मात्रै हो, नत्र भने खासै ज्ञानेन्द्र आएर नि राम्रो चाहिँ केही हुनेवाला छैन।
हो सही हो, के हुनेवाला चाहिँ छैन। किनभने पहिला पनि त उसले ऊ नभएको होइन, भएकै हो।
हजुर।
फेरि नेताहरू पनि यस्तै चोरै चोर आयो क्या है।
अँ, लास्टै।
नेताले राम्रो गरिदिएको थियो भने त्यति मान्छे आउने नै थिएन नि।
त्यही त।
हेलो नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनको लागि आज पनि म निक्लिसकेको छु। आज चाहिँ म डेमा मर्निङमा भनौँ न, मर्निङमा निक्लिसकेको छु र एउटा इन्ड्राइभबाट राइड पनि लागिसकेको छ र उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसनमा पुऱ्याउँछु। अनि के कस्तो हुन्छ होइन हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन, अब भिडियोतर्फ लागौँ है त। हेलो, यहाँ मन्दिरमै छु हजुर। तपाईँ यता मन्दिरतिर आउनु त, मन्दिरमा आउनु त, यता पछाडिपट्टि। ए तपाईँ हो? ए ल ल, म घुमाइहाल्छु ल। ल आउनु बस्नु। बालुवाटार है? ए हुन्छ, भनेपछि हामी त उताबाट छिर्नुपर्ने रहेछ। भयो है।
हजुर।
जब हो कि हजुरको कलेज हो?
हजुर।
जबमा हो कि कलेजमा हो?
ए, जब हो।
ए केमा जब गर्नुहुन्छ?
हजुर।
केमा जब गर्नुहुन्छ?
ए, इ कमर्स कम्पनी छ एउटा।
E commerce company.
हजुर।
ए त्यो अनलाइन उयोबाट हो कि क्या हो?
हजुर।
सबै त्यो अनलाइन हो कि क्या हो?
हजुर हो।
ए त्यति नाम नसुनेको रहेछ, भर्खर भर्खर आएको हो कि क्या हो?
हजुर।
विदेशी ब्रान्च हो कि क्या हो?
ए, विदेशी ब्रान्ड होइन, दराज जस्तै ओभरअल सबै क्याटेगोरीमा काम गर्ने कम्पनी हो।
ए हजुर हजुर,
अनि साथी मार्ट भन्ने हाम्रो फिजिकल आउटलेट नै छ छन चाहिँ सुपर मार्केट।
ए हजुर,
अनि अहिले चाहिँ हामी इ कमर्स टिममा काम गर्दैछौँ।
ए दराज जस्तै हो यो अनलाइन,
हजुर। हजुर।
तर दराज जस्तो चाहिँ अहिलेसम्म त्यति साह्रो चाहिँ चलेको रहेन रहेछ होइन। भनेपछि दराज जतिको चाहिँ चलेको रहेन रहेछ।
हजुर। हजुर, छैन, हाम्रो खासमा पहिला सुपर यो फिजिकल आउटलेट मात्रै थियो क्या, अनि अहिले बल्ल इ कमर्स टिम बनाउँदै हो क्या हामीले।
ए हजुर हजुर, ए हजुर, ए हजुर। त्यहाँको चाहिँ के हो स्टाफ भन्नाले कुन कुन लेभलको स्टाफ?
म म्यानेजर।
म्यानेजर?
हजुर।
ओ my God, कतिजना स्टाफ हुनुहुन्छ हजुरहरू?
हाम्रो अहिले इ कमर्स टिम, इ कमर्स मात्रै टिम चाहिँ 15 जना जति छौँ, एक्सपान्ड हुँदैछ।
ए ए अनि जब पाइँदैन हामी जस्तोले?
हजुर।
हामी जस्तोले चाहिँ जब पाइँदैन?
ए, के पोजिसनमा गर्न खोज्नुहुन्छ?
केमा पाइन्छ?
अब यस्तो ग्रो हुँदै जाँदा पोजिसन त धेरै ओपन हुन्छ, त हजुरलाई केमा इन्ट्रेस्ट छ भन्नेमा डिपेन्ड गर्छ।
हजुर, त्यो त अब
अकाउन्टिङमा इन्ट्रेस्ट छ कि डेटामा इन्ट्रेस्ट छ कि अब मार्केटिङ टिममा इन्ट्रेस्ट छ कि भन्ने।
स्पेसल यो त अब मार्केटिङ टाइपकै त हो है।
हजुर।
मार्केटिङमा त बोल्नु त फरवर्ड चाहिन्छ नि है म्याडम।
हजुर।
मार्केटिङमा त बोल्ने त मान्छे फरवर्ड चाहिन्छ नि है म्याडम।
हजुर हो।
हो नि, नबोल्नेको त कामै छैन नि त यो उयो तपाईँहरूको उयसमा त।
अँ।
यतिखेर पुरै फेरि जाम हुन्छ है। ओहो, यहाँ हेर्नु न, कताबाट कता जाने, कताबाट कता जाने।
10 to 5 हो हजुरको अफिस?
हजुर।
10 to 5 हो।
हजुर हो।
यहाँबाट सामाखुसी निक्ल्यौँ, यो बाटो जाम छ कि म हजुरलाई यो बाटो लान्छु ल।
हुन्छ हुन्छ।
हिँड्नुभएको होला नि त यो बाटो।
हजुर, थाहा छ।
ए फेरि त कस्तो हुन्छ भने नि, नहिँडेको बाटो लगिदियो भने चाहिँ कोही कोही चाहिँ डराउँछन् क्या।
अँ
अनि पहिला नै म भन्छु क्या यो बाटो हिँड्नुभएको चाहिँ छैन होइन। पनि नि होइन, एकजना अन्जान व्यक्तिसँग अब नचिनेको बाटो हिँड्दा त अब गाह्रै हुन्छ नि त।
अँ।
ओहो ओहो, कस्तो पेलेर गएको। हजुर चाहिँ बस्ने नै ती नक्साल चोक हो?
हजुर।
हजुर चाहिँ बस्ने नक्सालै चोक हो?
होइन, त्यो अलिकति तलपट्टि बस्छु म।
ए तल भनेको त्यो नयाँ बस्तीहरू छ नि, त्यहाँबाट यस्तो भित्र गएर गल्लीबाट नयाँ बस्ती के के भन्छ नि, त्यतातिर हो क्या?
हजुर। हजुर हो, नमस्ते चोकतिर।
ए
हजुर नि त्यतै बस्नुहुन्छ हो?
हजुर हजुर।
ए
हजुरको अघिदेखि हेरिरहेको थिएँ म रिक्वेस्ट होइन, घरि कतिको हान्दै हुनुहुन्थ्यो, घरि कतिको हान्दै हुनुहुन्थ्यो।
ए अँ। त्यो मिनिमम म्याक्सिमम जति देखाउँछ त्यतिमै गरिरहेको थिएँ, अनि पाइरहेको थिएन कि खालि उता 11 मिनट टाढा भएको, 12 मिनट टाढा भएको त्यस्तो मात्रै पाइरहेको थिएँ, त्यही भएर सबको क्यान्सल गर्दै बसिरहेको थिएँ।
ए त्यही त है, अफिस त अब टाइममै पुग्नुपर्ने हुन्छ है।
अँ।
अब पोस्ट जे भए पनि अब अफिस टाइममा, अफिस टाइमलाई फेरि टाइममा दिएन भने अलिकति आफूभन्दा सिनियरले अलिकति अर्कै तरिकाले हेर्छ नि त है।
हजुर।
जबमा त्यस्तै हुन्छ हौ म्याडम। अफिस टाइममा त है मान्छेहरू पनि आम्मामामा स्कुलको त्यस्तै हुन्छ, स्कुल जानेहरू, विद्यार्थीहरू, अफिस जानेहरू त्यत्तिकै। हामी राष्ट्रपति भवनबाट बालुवाटार छिर्ने कि कताबाट?
हजुर।
राष्ट्रपति भवनबाट बालुवाटार छिर्ने कि कताबाट?
जताबाट गए पनि हुन्छ, उयहीँ यो पेट्रोल पम्पबाट छिरेर गए पनि हुन्छ।
हजुरले भन्नु न है, हजुर अब हिँडिराखेको मान्छेलाई थाहा हुन्छ कि लोकेसनहरू छिटो पुग्ने होइन।
हुन्छ हुन्छ। हजुर। हजुर।
अब हामी त कहिले कहिले हिँड्ने मान्छे हुन्छ नि त, लोकेसन त्यति राम्रो थाहा हुँदैन नि त।
हुन्छ, यहीँबाट जाऊँ न त।
ए यहाँबाट है। तपाईँ त आउँदा जाँदा त जहिले पनि यस्तै माहौल मात्रै भेट्नुहुन्छ होला होइन?
हजुर। अँ।
आउँदा जाँदा त जहिले यस्तै माहौल हुन्छ होला नि त, प्याक।
अँ।
किनभने तपाईँको ठिक्क अफिस टाइम हो नि त, आउने पनि जाने पनि।
हजुर हो।
हजुरहरू फ्यामिली नै बस्नुहुन्छ भनेपछि त्यहाँ?
हजुर हो।
ए मैले अघि भने नि हजुरलाई, मैले अघि भने नि हजुरलाई भ्याकेन्सीको लागि क्या, पुरा सोर्स फोर्स लाउनुपर्छ होला, पुरा सोर्स फोर्स लाउनुपर्छ होला।
हजुर। ए हजुर। हजुर। ए पर्दैन, किन सोर्स फोर्स लाउनु पर्ने?
अनि हो नि, काठमाडौँमा त जबै पाइँदैन म्याडम।
होइन, आफूले नि ट्राई गऱ्यो भने पाइहालिन्छ नि।
अब झन् स्यालेरी र त्यहाँको फेसिलिटी अलिकति राम्रो छ भने त ओहो मान्छेहरू यस्तो भिड हुन्छ,
अँ। त्यो चाहिँ हो।
गाह्रो छ हौ काठमाडौँमा जब पाउनु।
यस्तो हो, जब पाउन भन्दा पनि जब कसरी भेटाउने भन्ने थाहा भयो भने त इजी भइहाल्छ नि।
अँ त्यो पनि हो, लिङ्क हुनु पर्यो एउटा त है, लिङ्क पनि हुनु पर्यो।
हजुर। लिङ्क भन्दा पनि यस्तो आफूले रिसर्च गर्यो भने राम्रोसँग राम्रै जब पाइन्छ, आफूले खोजेकै जस्तो।
अँ त्यो पनि हो हुनु त, तर पनि गाह्रै छ त्यसरी पनि, मान्छे नभइकन नहुने रहेछ। जामै जाम जामै जाम। यो जाम अलिकति दिउँसो चाहिँ अलिक खाली हुन्छ, दिउँसो चाहिँ अलिक खाली हुन्छ त्यो दुई फेरि अफिस टाइम अनि फेरि 3 बजीदेखि अनि फेरि प्याक हुन थाल्छ 8 बजीसम्म।
हजुर। अफिस टाइममा त यस्तै हो।
अनि 8 बजीदेखि चाहिँ उता चाहिँ फेरि खाली नै हुन्छ। नमस्ते चोक भनेको त्यहाँदेखि कता पर्दो रहेछ हौ?
त्यो तलपट्टि हो, त्यो त्यही मन्दिरबाट होइन होइन, टुसाल निस्किने बाटो छ नि,
उता मन्दिर जाने बाटो? तुसाल निक्लिने भनेको
नेपाटपको
ए नेपालटार जाने बाटो।
होइन, नेपाल होइन, नेपाटप ट्याङ्की कारखाना।
अँ के इनार कि केतिर हो क्या?
हजुर, ठुलो इनारबाट अलिकति उतापट्टि छ।
ए तपाईँहरू त्यहाँ बस्नुभएको कति भयो?
धेरै भइसक्यो।
ए हो र, पुरानो पो हुनुहुँदो रहेछ त्यसो भए त।
अँ। हजुर।
त कति छिटो चेन्ज हुन्छ है त्यतातिर, यता काठमाडौँतिर कति छिटो चेन्ज हुने क्या, बस्तीहरू कति छिटो बस्दिने।
हजुर। अँ।
पहिला घरै थिएन त्यतातिर, अहिले त पुरै ठाउँै बाँकी छैन।
अँ, त्यो तलतिर भनेपछि त्यो बाँसको झ्याङतिर हो या?
हजुर हो, त्योबाट अब तल त पुरै खाली नै थियो नि त पहिला त।
ए अँ, पुरा त त्यतातिर त पुरै खाली थियो।
यता माथि नेवार टोल मात्रै थियो, उता तल त खाली नै थियो पुरै। अब अहिले पुरै घरै घर भइसक्यो।
अँ, अहिले त घरै घर रोड भएछ त्यो बाटो तलको पनि है।
हजुर
भनेपछि यो एडहरू चाहिँ केमा आउँछ हजुरहरूको त्यो उयो, हजुरहरूको त्यो कम्पनीको एडहरू चाहिँ केमा आउँछ?
हजुर, केमा भन्नाले?
एडहरू हुन्छ नि, जस्तो दराजको एडहरू धेरैमा आइरहेको हुन्छ नि त, हो त्यस्तोहरू।
ए ए ए हजुर हजुर, फेसबुकतिर पनि आउँछ, युट्युबतिर पनि आइरहेको हुन्छ।
ए यो चाहिँ तपाईँहरूले चाहिँ सामान चाहिँ कहाँ नेपालको उयोहरू मात्रै गर्नुहुन्छ कि बाहिर उयसको पनि?
होइन, बाहिरको पनि गर्छु।
ए बाहिरको पनि हो?
हजुर,
ओहो, यो दराज जस्तो एउटा छ नि उयो, अलिकति दराज भन्दा पनि अलिकति के पो छ एउटा जिबी, अनि अर्को एउटा अर्को पनि रहेछ हौ
जिबी एसवाई बजार धेरै छ नि अहिले त, दराज, लाल नेपाल टन्नै छ इ कमर्स।
है। हामी सिधै हो, हामी सिधै हो।
हजुर, होइन यता राइट।
ए त मन्त्री क्वार्टर होइन यो, मन्त्री क्वार्टर है यो।
हजुर, ए हो।
राजा आउने भनेर हल्ला चलिरहेछ है म्याडम। तपाईँलाई चाहिँ आएको राम्रो लाग्छ कि नआओस् जस्तो लाग्छ?
होइन, ज्ञानेन्द्र नै आउने भए त किन आउनु पर्यो? पहिला नै राम्रो गरे भए हटाउँदैन थियो त।
हो, त्यो पनि हो, सही कुरा हो। तर यस्तो क्या,
अहिले धेरैले खाइरहेको ठाउँमा एक्लैले मात्रै गर्छ भन्ने कुरा मात्रै हो, नत्र भने खासै ज्ञानेन्द्र आएर नि राम्रो चाहिँ केही हुनेवाला छैन।
हो सही हो, के हुनेवाला चाहिँ छैन। किनभने पहिला पनि त उसले ऊ नभएको होइन, भएकै हो।
हजुर,
फेरि नेताहरू पनि यस्तै चोरै चोर आयो क्या है।
अँ लास्टै
नेताले राम्रो गरिदिएको थियो भने त्यति मान्छे आउने नै थिएन नि।
त्यही त, पहिल्यै हटाएको राजालाई फेरि कसैले बोलाउँदै बोलाउँदैन थियो नि राम्रो गरे भए।
त्यही त, अनि राम्रो भएको थियो भने बोलाउने नि थिएन नि। सबै आफ्नो सन्तानलाई हेर्ने मात्रै भयो क्या यो बुढोहरू पनि सबै।
अँ
भन्नु होला है हजुरको कहाँ हो के हो यो सेतो लुगा लगाएर?
यहीँ रोक्नु।
ए यहीँ हो। ए ल,
कति भएको थियो हाम्रो?
हाम्रो 120 थियो। होस् म्याडम, म हजुरलाई आज फ्री राइड दिन्छु ल।
होइन
होइन होइन, म फ्री राइड गर्छु कि, मेरो पनि यता काम भएर हजुरलाई पनि उयो ल्याएको कि।
हुन्छ
होइन होइन, ठिकै छ, म होइन फ्री राइड हजुरलाई ल।
ला।
मैले फ्री राइड गरिदिएको हजुरलाई, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। मैले हजुरलाई फ्री राइड गरेको। म यस्तो हिँड्दाखेरि यसो भिडियोहरू बनाउँछु कि, अनि त्यही भएर। हस् त है ल। मैले चाहिँ म्याडमलाई छोडिसकेँ, अनि त्यहाँबाट म चाहिँ अब फर्किरहेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै होइन आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् त, नमस्ते,